नमस्कार, आज हामी बीएड प्रथम वर्षको अंग्रेजी पाठ्यक्रमको पाठ 35 अर्थात् जर्नल लेखन 2 को बारेमा चर्चा गर्दैछौँ। अघिल्लो पाठमा हामीले आन्तरिक र दार्शनिक विचारहरूको कुरा गरेका थियौँ भने आज चाहिँ हामी एउटा अत्यन्तै रोचक बाह्य यात्रामा निस्कँदैछौँ। आजको हाम्रो यो सामग्री प्रसिद्ध नेपाली विद्वान तथा लेखक गोविन्दराज भट्टराईको ऐतिहासिक सहर एथेन्सको यात्रामा केन्द्रित हुनेछ।
आजको हाम्रो यस छलफलमा पाठ 35 को परिचय, एथेन्समा एक विद्वानको अनुभव, यात्राका मुख्य आकर्षणहरू, महाकवि देवकोटासँगको साहित्यिक सम्बन्ध, वर्णनात्मक कलाको रूपमा जर्नल लेखन र अन्त्यमा परीक्षाका लागि महत्त्वपूर्ण बुँदाहरू समावेश छन्।
1. पाठ 35 को परिचय।
2. एथेन्समा एक विद्वान।
कुरा विक्रम सम्वत 2063 भदौतिरको हो। अंग्रेजी भाषा र साहित्य सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गोविन्दराज भट्टराई ग्रिसको एथेन्स पुग्नुभएको थियो। उहाँले लेख्नुभएका कुराहरू यात्रा जर्नल या भनौँ ट्राभल जर्नलका उत्कृष्ट उदाहरण हुन्। आखिर यो यात्रा जर्नल भनेको के हो त? सुन्दा सामान्य लागे पनि यो भनेको कुनै पनि स्थानको तथ्यात्मक जानकारी र लेखकको व्यक्तिगत भावना अनि साहित्यिक दृष्टिकोणको सुन्दर मिश्रण हो।
3. यात्राका मुख्य आकर्षणहरू।
भट्टराईको नजरबाट हेर्दा एथेन्सको दृश्य साँच्ची नै जीवन्त लाग्छ। उहाँले चट्टानी थुम्कोमा रहेको एक्रोपोलिस र त्यहाँका प्राचीन पार्थेननका भग्नावशेषहरूको वर्णन गर्नुभएको छ। भट्टराई जस्तो एउटा लेखकका लागि ती ऐतिहासिक भग्नावशेषहरू आफ्नै आँखाले देख्नु भनेको कुनै सपना पूरा भए जस्तै थियो। यसले उहाँलाई प्राचीन ग्रिक दर्शन र कलाको समृद्ध इतिहाससँग गहिरो रूपमा जोडेको थियो।
उहाँले यो सहरको भौगोलिक र सांस्कृतिक सौन्दर्यलाई पनि निकै गहिरिएर हेर्नुभएको छ। करिब 40 वर्ग किलोमिटरमा फैलिएको यो सहरको हरेक कुनामा इतिहासको गहिरो छाप भेटिन्छ। त्यसैले त यसलाई पश्चिमी सभ्यताको उद्गमस्थल पनि भनिन्छ नि। उहाँको यो वर्णन पढ्दा लाग्छ हामी आफै त्यो ऐतिहासिक सहरको गल्लीहरूमा डुलिरहेका छौँ।
4. देवकोटासँगको साहित्यिक सम्बन्ध।
अब कुरा गरौँ सांस्कृतिक तुलनाको। उहाँको जर्नलको सबैभन्दा रोचक पक्ष भनेकै उहाँले युरोपमा सँगालेका आधुनिक अनुभवहरूलाई नेपालको आफ्नै जनजीवन र साहित्यिक परम्परासँग दाजेर हेर्नु हो। उहाँले अङ्ग्रेजी शिक्षाको महत्त्व र यस्ता विश्वव्यापी सम्मेलनहरूले कसरी विभिन्न संस्कृतिहरू बीचको खाडल पूर्न मद्दत गर्छन् भन्ने कुरामा एकदमै राम्रोसँग प्रकाश पार्नुभएको छ।
यसै सन्दर्भमा भट्टराईले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई बारम्बार सम्झिनु भएको छ। देवकोटाले नेपाली साहित्यलाई विश्वव्यापी दृष्टिकोण दिन कसरी प्रयास गर्नुभएको थियो भन्ने कुरा उहाँले स्मरण गर्नुहुन्छ। र साँच्चै भन्नुपर्दा यो जर्नल लेखेर भट्टराईले पनि त्यही परम्परालाई निरन्तरता दिइरहनु भएको छ, नेपाली पाठकहरूलाई टाढाका देशहरूको यात्रा गराउँदै र नेपाली दृष्टिकोणले विश्व इतिहाससँग कसरी अन्तर्क्रिया गर्न सक्छ भनेर देखाउँदै।
5. वर्णनात्मक कलाको रूपमा जर्नल लेखन।
यो पाठबाट हामीले एउटा राम्रो जर्नल कसरी लेख्ने भनेर पनि सिक्न सक्छौँ। मुख्यतया तीनवटा कुरामा ध्यान दिनुपर्छ। पहिलो, सटिक हुने, अर्थात् मिति, ठाउँको नाम र विवरणहरू स्पष्ट खुलाउने। दोस्रो, संवेदनात्मक हुने, आफूले देखेका, भोगेका र सुनेका कुराहरू, जस्तै कुनै प्राचीन मन्दिरको त्यो शान्त वातावरणको वर्णन गर्ने। र तेस्रो, तुलनात्मक हुने, आफ्ना नयाँ अनुभवहरूलाई आफ्नै देश र संस्कृतिसँग जोड्ने। शिक्षकहरूका लागि त विद्यार्थीहरूमा वर्णनात्मक भाषा सिप विकास गराउन यो शैली एकदमै उत्कृष्ट मानिन्छ।
6. परीक्षाका लागि मुख्य बुँदाहरू।
अब कुरा गरौँ तपाईँको बीएड परीक्षाको तयारीको। परीक्षाका लागि केही मुख्य कुराहरूलाई एकदमै ध्यान दिनुहोला। पहिलो, लेखक गोविन्दराज भट्टराई र उहाँको यात्री तथा विद्वानको भूमिका। दोस्रो, स्थान, विशेष गरी एथेन्सका ऐतिहासिक स्थलहरू जस्तै एक्रोपोलिस। तेस्रो, भ्रमणको उद्देश्य, प्राज्ञिक सम्मेलनमा सहभागिता। र चौथो, लेखन शैली, कसरी उहाँले यात्राका तथ्यहरूलाई व्यक्तिगत र साहित्यिक विचारसँग सुन्दर ढङ्गले मिसाउनु भएको छ भन्ने कुरा।
यो पाठले हामीलाई एउटा सुन्दर कुरा सिकाउँछ। भनिन्छ नि, संसार एउटा पुस्तक हो र जसले यात्रा गर्दैन वा आफ्नो यात्राबारे लेख्दैन, उसले त्यसको एउटा पाना मात्र पढ्छ। यो कति शक्तिशाली भनाइ छ है। भट्टराईका यी लेखाइहरूले हामीलाई एउटा सामान्य भ्रमणलाई कसरी कालजयी साहित्यमा रूपान्तरण गर्न सकिन्छ भनेर देखाउँछन्।
आजको यस छलफलको अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। आफ्ना व्यक्तिगत यात्राका अनुभवहरूलाई लिपिबद्ध गर्दा यसले कसरी विश्व इतिहास र साहित्यको हाम्रो बुझाइलाई अझ फराकिलो बनाउन सक्छ होला? यसबारे पक्कै सोच्नुहोला। मलाई आशा छ, यस सारांशले तपाईँलाई वर्णनात्मक यात्रा जर्नलको कला बुझ्न पक्कै पनि मद्दत पुग्यो होला। तपाईँको बीएड प्रथम वर्षको अङ्ग्रेजी अध्ययनको लागि धेरै धेरै शुभकामना।